फिल्ममा चाहिँ उहाँले पनि गीत गाउँदै हुनुहुन्छ।
हङकङमा हामी दुईजना मात्रै घुमिरहेको थियौँ प्रेम गीतको बेलामा, अनि त्यसपछि अब नयाँ ठाउँमा थाहा भएन, राति 12 बजीतिर नाइट लाइफ घुमिरहेको थियौँ, सब मान्छे हामीलाई देख्यो कि भाग्ने होइन, अनि किन भागेको भन्नु, मेरो 10वटा फिल्म डुवर्स समस्या भएन, मेरो ब्याकअप प्लान हो।
अङ्गदको गर्लफ्रेन्ड पनि आउनु भएको छ। अङ्गदको गर्लफ्रेन्ड श्रद्धा, के अरे
कृपया अगाडि आइदिनुहोस्। श्रद्धा प्रसाईज्यूलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। र अब चाहिँ हामी नयाँ सहकार्य गरेका छौँ आजदेखि, होइन? प्रेम गीत थ्रीलाई चाहिँ विदेशमा एउटा प्रदर्शन गर्नको लागि राइट्स उहाँले आज खरिद गर्नुभएको छ। त्यसमा दाताराम सरलाई आफ्नो दुई शब्द हाम्रो सन्तोष सेनजीको लागि र इन्डस्ट्रीको लागि खुसी कुरा पनि हो। यति ठुलो अमाउन्ट चाहिँ दिएर एउटा नेपाली सिनेमा इन्डस्ट्रीलाई माथि उठाउन चाहिरहनु भएको छ। सम्पूर्णलाई सहयोगको अपेक्षा गर्दछु र शुभकामना गर्दछु।
धन्यवाद। सबैभन्दा पहिला म आदरणीय सन्तोष सेनज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त आज मेरो उहाँसँगको पहिलो भेट हो, पहिलो पटकमै हामीले यति ठुलो काम गर्न गइरहेका छौँ।
हल्ला भयो, हल्ला भयो।
यसको सबै तारतम्य मिलाउने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार मेरो प्रिय भाइ प्रदिप खड्कालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले दातास इभेन्ट म्यानेजमेन्टबाट नेपाली फिल्म इन्डस्ट्रीसँग सम्बन्धित र नेपाली साङ्गीतिक क्षेत्रसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ 2010देखि।
साइलेन्ट प्लिज।
र अहिले हामी पहिलोपटक यो यति ठुलो ब्यानरमा बन्न लागेको यति ठुलो अमाउन्टको फिल्मसँग सहकार्य गर्न गइरहेका छौँ। यसबाट हामीले नेपाली चलचित्र उद्योगलाई एउटा इँटा थप्ने काम गर्न सफल हुनेछौँ भन्नेमा हामी विश्वस्त छौँ। र यो आज हाम्रो आदरणीय सन्तोष सरको जन्मदिनको अवसरमा फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै म फेरि पनि तपाईँहरूसँग पछि इन्टरेक्ट गर्ने
सन्तोषजीबाट जाओस् अब।
यो तपाईँलाई एउटा प्रश्न सोध्नु मन लाग्यो कि किन चाहिँ यो फिल्मलाई तपाईँले विश्वास गरेर यति खर्च विदेशको लागि चाहिँ यति खर्च गर्नु, तपाईँको लिङ्क त धेरैसँग थियो नि त अरू पनि होइन, अलिकति क्लियर पारिदिनु न।
यो बिजनेस हो होइन, बिजनेस सँगसँगै के हो भने यो इन्डस्ट्रीसँगको चाहिँ एउटा सामिप्यता हो। र हामी नजिकै हुँदै गर्दाखेरि पनि हामीले लगानी गरिसकेपछि बिजनेस गर्दै गर्दाखेरि हाम्रो रिटर्न ब्याक पनि होस् भन्ने हामीलाई एउटा चाहिँ चाहना आउँछ। र जो सन्तोष सेन सरको चाहिँ जुन ब्यानर छ, जुन प्रेम गीतको चाहिँ जुन एउटा ब्रान्डिङ छ, जुन चाहिँ एउटा ब्रान्ड लेभल बनिसकेको छ, यो पहिलो प्रेम गीतसँग हामीले काम गर्दैछैनौँ, यो प्रेम गीत 2सँग पनि काम गर्दैछौँ, प्रेम गीत 3 सिरिजसँग काम गर्दैछौँ। र यसमा प्लस पोइन्ट अर्को के पनि भने जसको नामै काफी छ प्रदिप खड्का, जसको चाहिँ अघिल्ला 1 र 2 सुपरहिट चलचित्र हुन्। र यो चलचित्रसँग जोडिँदै गर्दाखेरि सबैतिरबाट चाहिँ राम्रो हुने भएकोले हामी यसमा चाहिँ एट्याच छौँ।
Thank you Dataram sir. र अब हाम्रो यो प्रेम गीत थ्रीमा हाम्रो प्रेम प्रदीप खड्काजीको चाहिँ बच्चाको रोल बाल कलाकारको रूपमा हाम्रो अनुभव लिङ्गदेनजी हुनुहुन्छ र उहाँले चाहिँ बर्थडे विस गर्न चाहिरहनु भएको छ।
होइन, उहाँलाई एकछिन पहिला गेस्टलाई भेटाइहालौँ पहिला, धेरै बेर वेट गरिराख्नु भएको छ।
के छ बोल्नुपर्ने कुराहरू?
म त पहिला सन्तोष अङ्कललाई
ल अनुभवलाई चाहिँ
चक्र सर यो माइकलाई यता राख्नु
म पहिला सन्तोष अङ्कललाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि I would also like to thank उहाँले मलाई प्रेम गीत थ्रीमा अपर्च्युनिटी दिनुभयो एक्ट गर्न, so I'm really thankful.
ए को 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 हो? बजाउन नि हो।
Thank you अनुभव। र अब हाम्रो यो
प्रेमको मुभी पनि हुनुहुन्छ, सागर आर्य पनि हुनुहुन्छ।
सागर भाइलाई
प्रेम गीत फिल्ममा चाहिँ उहाँले पनि गीत गाउँदै हुनुहुन्छ।
के छ भन्नु सागर भाइलाई?
यसो भन्नुपर्ने केही पनि छैन है। दाइले इन्भाइट गर्नुभयो, एकदमै धेरै खुसी छु म। एन्ड then यहाँ सबैजना हुनुहुन्छ, सबैजनालाई मेरो रेस्पेक्ट है। Thank you so much. हाम्रो प्रेम गीत 3 चाहिँ एकदमै सफल छ म चाहन्छु।
गीत कहिले रेकर्ड हुँदैछ? गीत कहिले रेकर्ड हुँदैछ?
रेकर्ड भइसक्यो।
Thank you Sagar. र अब यसपछि हाम्रो सिनेमालाई कमान्ड गरिरहनु भएको छ छेतेन दाई।
हस्, thank you.
छेतेन दाई कृपया
चेतन गुरुङ दाई।
दाइ लाटो भयो जहिले पनि क्यामेराको पछाडि।
शुभकामना सन्देश।
ए जो सन्तोष भाइलाई होइन, अब यो नयाँ पाइला निर्देशकमा होइन आउँदै गर्दैछ, र दुईजना दाजुभाइ मिलेर गर्दैछु होइन।
प्रकाश दाइ, प्रकाश दाइ।
सानो भन्दाखेरि मनाङदेखि एउटा सानो योजना भन्यो, मनाङदेखि आउँदाखेरि चाहिँ सन्तोष भाइको चाहिँ एउटा मलाई मन परेको पार्ट चाहिँ एउटा स्क्रिप्टलाई जज गर्ने तरिका क्या उसको, त्यही हेरेर नै मलाई कसरी उसँग एउटा डाइरेक्सनको एउटा खुबी चाहिँ छ है उसँग चाहिँ। त्यही भएर अब आज हामी एउटा संयुक्त रूपमा हामीले अब इन्भेस्ट गर्दैछौँ। र आज बर्थडेमा कति 35 वर्ष पुग्यो होइन,
होइन त्यति
त्यो चाहिँ नखोलिहाल्नु।
जति होस् होइन, एक वर्ष बढ्यो होइन,
36 वर्ष पुग्यो।
36 वर्ष पुग्यो।
34 वर्ष हुनुभयो आजबाट।
एनिवे ह्याप्पी बर्थडे है, त्यो भन्न चाहन्छु। Thank you.
34।
Thank you.
धन्यवाद सेन्दाई। र अब हामी अन्ततिर छौँ र अब प्रदीपलाई चाहिँ आफ्नो शब्द
बुम बुम छ मेरोमा। पर्वत दाइ।
फर्स्ट अफ अल दाइलाई many many happy returns of the day. यसरी नै अरू धेरैभन्दा धेरै सयौँ
Excuse me.
नबोल्नु न।
बर्थडेहरू यसरी सेलिब्रेट गर्न पाऊँ होइन। सायद हाम्रो कुनै पनि बर्थडे मिस भएको छैन होला। सेलिब्रेट हामीले सानो ठुलो रूपमा गरि नै रहेको छौँ। एउटा स्पेसियालिटी के छ भने हामीले सन्तोष दाईलाई ट्रिट दियौँ, सन्तोष दाईले सबैको बर्थडे फेरि ट्रिट दिनुहुन्छ। जस्तै हिमाल सरको बर्थडे सेलिब्रेट गरिदिनु भएको थियो, हाम्रो के अरे गायक प्रतापको त अभियसली भइहाल्यो, एलिसको, त्यसपछि हाम्रो रेडको, हाम्रो के अरे भूपेन्द्रको, यस्तो हाम्रो यस्तो खालको एउटा अट्याचमेन्ट छ क्या होइन। उहाँले सन्तोष दाईले सबैको बर्थडे सेलिब्रेट गरिदिनुहुन्छ, हामी सबै मिलेर आज सन्तोष दाईको बर्थडे सेलिब्रेट गरिरहेका छौँ होइन। त्यो हो एउटा अट्याचमेन्टको कुरा। अनि बाँकी रहेको कुरा आज दाताराम दाईसँग पनि एउटा सहकार्य हुन गइरहेको छ प्रेमगीत टिम लगायतको। उहाँसँगको चिनजान भनेको सायद प्रेमगीत 1 2 को बेलादेखि होला होइन। एयरपोर्टबाट ओर्लिन साथ उहाँ रिसिभ गर्न आउनु हुनेदेखि लिएर चितवनमा प्रमोसनको लागि मद्दत गर्नेदेखि सबै चिजमा उहाँहरूले हामीलाई सपोर्ट त गरि नै राख्नु भएको थियो प्रमोसनको बेलामा। अहिले आएर चाहिँ उहाँले फाइनेन्सियली पनि यत्रो पैसा लगाएर इन्टरनेसनल राइट्स लिनुभएको छ। त्यो कन्फिडेन्स भनेको हाम्रो काम गर्ने तरिका, आशु सेनमाथिको विश्वास हो होइन। अनि अब नेक्स्ट भनेको सन्तोष दाईको अब डिरेक्टोरियल डेब्यू हुँदैछ, नयाँ बर्थडे पनि हुँदैछ, त्यो चाहिँ चैत 28मा हुन्छ, त्यो बेला फेरि सेलिब्रेट गरौँला। अहिलेको लागि चाहिँ यो नेचुरल बर्थडे चाहिँ एकदम रमाइलोसँग सेलिब्रेट गरौँ, त्यही नै हो। Thank you so much.
एउटा कुरा सोधिहाल्नु मन लाग्यो, बर्थडेको दिन सन्तोष दाईको सबैभन्दा फन्नी के अरे व्यवहार के हो? तपाईँलाई प्रेम गीतदेखि नै हुनुहुन्छ, दाईको आज पोल खोलिदिनु अलिकति।
बानी, सन्तोषको बानी त उहाँ त रिसाउँदा पनि फनी लाग्छ होइन, रमाइलो लाग्छ। सायद कोही पनि रिसाउँदैन होला सन्तोषले गाली गर्दाखेरि। हिजो एउटा कन्फ्युजन भएको थियो, बर्थडे विस आउन थाल्यो, अब फेसबुकमा त 12 तारिकमा बर्थडे आउन थाल्यो, अब कन्फ्युजन भयो आज मनाउने कि भोलि मनाउने होइन। त्यहाँ हामी फाइट ट्रेनिङ भइरहेको बेला अनि सन्तोष दाइ आफैले कुरा निकाल्नु भयो, हामी यो बर्थडे आज मनाउने कि भोलि मनाउने भनेर होइन। अनि सबैको निष्कर्ष अनुसार चाहिँ नेपाली डेट अनुसार भोलि नै मनाऊ। बिचमा हामीले चाहिँ हिजो रातिको 12 बजे मनाउने कि भन्ने पनि भएको थियो, इङ्ग्लिस र नेपाली दुइटै भ्याउने गरेर होइन। त्यो पनि लास्टमा चाहिँ त्यो क्यान्सल गरियो अनि आज मनाइयो। यस्तो छ, उहाँको फर्स्ट डेको कुरा गर्छु, मैले फर्स्ट टाइम प्रेमगीत 1मा मलाई बोलाएको बेला कुरा गर्छु होइन। उहाँ अफिसमा सन्ध्या म छिटो पुगेको थिएँ अनि सायद रेनासा मिस हुनुहुन्थ्यो होला, गएर कुरा भइरहेको थियो अनि सन्तोष दाइ छिर्नुभयो, हेर्दै मलाई त डर लाग्यो, अब यो त्यो मैले देखिरहेको मान्छे पनि होइन होइन। त्यस पछाडि अब प्रड्युसर भनेर चिनाइसकेपछि त आफूलाई अब होइन अब स्योर रिजेक्ट हान्ने भयो जस्तै भइरहेको थियो। अब हेर्दा यसरी बजा हाँस्दा म त एकदम त्यो एग्रेसिभ मान्छे होला जस्तो लाग्दैन थियो क्या, तर जति चिन्जान हुँदै गयो त्यहाँबाट थाहा हुँदै गयो साह्रै रमाइलो मान्छे हुनुहुन्छ। कहिले कसैको चित्त दुखाउन चाहनुहुन्न होइन, जहिले पनि अरूको राम्रो होस् भन्ने सोच्नुहुन्छ। त्यही नै हो अहिलेसम्म हाम्रो बोन्डिङ रहनुको रिजन। अब फनी इन्सिडेन्सेसहरू त ट्राभल गर्दाखेरि धेरै भएको छ, त्यो खुलाउन नमिल्ने।
कुनै एउटा खोलिदिनु न, कुनै एउटा खोलिदिनु दाईको कुनै एउटा आधार।
आधी आधी मात्रै खुल्छ है। हङकङमा हामी दुईजना मात्रै घुमिरहेको थियौँ प्रेमगीतको बेलामा, अनि त्यसपछि अब नयाँ ठाउँमा थाहा भएन, राति 12-1 बजीतिर नाइट लाइफ घुमिरहेको थियौँ, सब मान्छे हामीलाई देख्यो कि भाग्ने होइन, अनि किन भागेको भन्नु पछि हामीले यसो पत्ता लगाउँदाखेरि चाहिँ दाइले चाइनिज पुलिस भन्ठाने छ क्या। पछि हामीले यसो पत्ता लगायो, हामीसँग त कोही बोल्नै डराउने त्यस्तो थियो होइन।
सुन्नु न, अनि यहाँ गीत सुन्नु न, एकदम यो गीतको एकदम चर्चा छ नि त मार्केटमा होइन, फेरि पनि आज गीतहरू हुनुहुन्न क्या यहाँ, त्यो गीतहरू कता गायब हुनुभयो?
रामायण महाभारत सब केटीको कारणले हुन्छ, त्यही भएर हामीले
र सन्तोषजी के भन्नुहुन्छ, कता जानुभयो गीतहरू? पहिलो गीतलाई तपाईँहरूले बोलाउने कोसिस गर्नुभयो भएन आज यो सेलिब्रेसनमा, र दोस्रो गीत कहाँ हुनुहुन्छ र तेस्रो गीत कता हुनुहुन्छ?
हामीले तेस्रो गीतलाई चाहिँ बोलाउन कोसिस गरेर रहेछौँ। किन भन्दाखेरि यो मैले चाहिँ योजना बनाएको होइन, जस्तो कि प्रदीप अनि मनिष, हाम्रो राजु थापा, हाम्रो प्रेमपुरी लगायतका हाम्रो हिमाल राजादेखि लिएर सबैले प्लान गरेर बनाएको क्या यो। मैले त यो केक काट्न त मलाई त लाज लाग्छ, अहिलेसम्म केकै काटेको छैन। एकचोटि त्यो प्रेमगीत 2 को बेलामा काटेको थिएँ। अनि गीतलाई चाहिँ हिजो चाहिँ हाम्रो चक्र दाजी, उहाँ चाहिँ हाम्रो एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ कार्यकारी निर्माता, उहाँले फोन गर्नुभएको थियो, ऊ चाहिँ चितवन गएको रहेछ। मलाई त्यो थाहा थिएन, आज फोन गरेको चितवनमा भएको हुनाले चाहिँ ऊ उपस्थित हुनुभयो। त्यही हो।
लास्ट आवर भयो, सबैलाई खबर पुग्न भ्याएन होला।
लास्ट our भयो एकदम। यो प्लानिङै थिएन। जस्तो कि हाम्रो दाताराम सर भयो, हाम्रो चाहिँ अब पहिल्यै हाम्रो चाहिँ कन्फर्म भइसकेको, हामी चाहिँ यो ओभरसिज उहाँले चाहिँ जिम्मा लिने भनेर, उहाँले चाहिँ उहाँ एकदम ट्राभल गर्ने मान्छे र नेपाली चलचित्रलाई विदेशमा पनि एकदम राम्रो तरिकाले चाहिँ प्रचार प्रसार गर्ने र चलचित्र जहाँसुकै यो विदेशको कुनामा बस्ने नेपालीहरूलाई चाहिँ देखाउने उहाँको सोच चाहिँ मलाई एकदमै पोजिटिभ लागेको थियो। हाम्रो फोनमा अनि म्यासेजमा कुरा भइरहेको थियो। अनि फाइनल्ली हामीले आज चाहिँ आजै उहाँलाई फ्लाइटमा बोलाएर हामीले चाहिँ आज अब यो सम्झौता नगरिकन यत्तिकै बोल्न पनि भएन, त्यो हुनाले चाहिँ हामीले सम्झौता गरेर अहिले हामीले ओभरसिजको जिम्मा उहाँले लिने एउटा उहाँले लिनु भएको छ।
प्रदीप सर, अब यसमा चाहिँ तपाईँलाई कतिको प्रेसर फिल गरिरहनु भएको छ?
हजुर हजुर, के विषयमा?
अब किनभने यत्रो तपाईँकोमा ओभरसिजको राइट्स तपाईँमाथि अलिकति जिम्मेवार बढी बढ्न जान्छ नि त, सबैलाई पर्छ। त्यो हिसाबले अलिकति क्रेडिट खाने मुख्य कलाकार भएको कारणले।
होइन, यस्तो भयो, म यो सबैभन्दा कम प्रेसर लिएर काम गरिरहेको प्रोजेक्ट मध्येमा हो। अहिले म खालि आफ्नो चिजमा मात्र फोकस गरिरहेको छु। दाइहरू एकदम लागिराख्नु भएको छ, डिरेक्टर दुईजना सँगसँगै हाम्रो आर्टको टिमहरू, ड्रेसको टिमहरू होइन, फाइटको सबैजना यसरी लागिरहनु भएको छ। उहाँहरू त अस्तिको दसैँदेखि हो होइन लागि पर्नुभएको, अबको दसैँ पछाडि सुटिङ हुँदैछ, हामी पनि वैशाख जेठदेखि लागिरहेको छौँ। त्यही भएर मलाई त्यस्तो प्रेसर भन्ने केही पनि छैन अहिले होइन। क्रिएटिभ पार्टबाट त कुनै पनि त्यस्तो प्रेसर छैन। फिजिकल्ली अब आफूले आफूलाई जुन हिसाबको चाहिन्छ त्यसमा चाहिँ मलाई अलिकति गाह्रो भइरहेको छ, तर म मेरो तर्फबाट गरिरहेको छु। इन्टरनेसनल राइट मात्र होइन, यतिको बिजनेसले त हाम्रो इन्भेस्टमेन्टको त 1/3 पनि हुँदैन होइन, जति इन्भेस्टमेन्ट गरिराख्नु भएको छ आर्सलेनबाट सन्तोष दाईले। त्यही भएर हामीलाई चाहिँ पब्लिकले नै माया गर्नुपर्छ। त्यसले केही सर्टेन असुरेन्स त भयो होला, डिजिटलबाट केही असुरेन्स त हुन्छ, तर अडियन्सबाटै माया पाउनुपर्छ र एकदम अपार मात्रामा माया चाहिन्छ यसबाट हामीले चाहिँ फेरि अझै ठुलो प्रोजेक्ट गर्न आँट्नको लागि।
अनि सबैजनालाई thank you.
खासमा तपाईँलाई जुन सेकेन्डमा जसरी चुलबुले क्यारेक्टरमा बढी हेरेको थियो, त्यसमा केही चेन्ज छ कि छैन? अनि अर्को कुरा, तपाईँको करियरका लागि वा तपाईँका लागि चाहिँ सन्तोष
हल्ला नगरिदिउँ न प्लिज। यस्तो हुन्छ होइन, अब सन्तोष दाई एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ मेरो, किनभने करियरको वाइज कुरा गर्ने भनेदेखि सन्तोष दाईको जुन सपोर्ट थियो सुरुदेखि, प्रेमगीत 1, प्रेमगीत 2देखि, प्रेमगीत 2मा ल यस्तो गरेर तिम्रो क्यारेक्टरलाई नै फोकस गरेर फिल्म बनाउने भनेर त्यसरी लगानी गरेर काम गर्नुभएको, त्यो मेरो लागि त एकदम भाइटल इम्पोर्टेन्ट हुनुहुन्छ। र मेरो लागि चाहिँ कस्तो पनि हुन्छ नि, टेक्ने र समाउने भन्ने चिज हुन्छ लाइफमा। टेक्ने एउटा, समाउने एउटा चिज चाहियो। समाउने चिज छुट्यो भने नि टेक्न सकोस्, टेक्ने चिज छुट्यो भने समाउन सकोस्। त्यो दुईवटा मध्ये मैले टेक्ने समाउने दुइटै मानेर भर पर्न सक्ने मान्छे हो होइन। मेरो 10वटा फिल्म डुवोस् समस्या भएन, मेरो ब्याकअप प्लान हो होइन। सो त्यस्तो इन the sense रमाइलोको लागि भने मैले डुवोस् भनेर त्यस्तो भन्न खोजेको त होइन, तर मलाई एक्ज्याक्टली मैले भनेको मैले एकदम आँखा चिम्लेर विश्वास गर्न सक्ने मान्छे हो होइन, त्यही हो।
त्यो क्यारेक्टर
क्यारेक्टर वाइज चाहिँ त्यस्तो अहिले अब रिभिल पनि, अब फेरि हाम्रो प्रेस मिट पनि हुँदैछ, हामीले प्रेस मिट एकदम राम्रो तरिकाले क्यारेक्टर वाइजै अनाउन्स गर्ने सोचिरहेको छौँ।
ओके,
अब रमाइलो गर्नुपर्छ।
बर्थडेको कुराकानी, लास्ट क्वेसन, लास्ट क्वेसन होइन, लास्ट क्वेसन, बर्थडेको क्वेसन,
अहिले सबै नसोध्नु, धेरै कन्टेन्ट बाँकी छ।
ए भयो के भयो,
अब हामी
एउटा क्वेसन होइन, बर्थडेको दिन लास्ट क्वेसन। प्रदीप सर र सन्तोष दाईको कुनै दिन पनि ठाकुर पर्नु भएको छैन तपाईँहरूले?
यो अर्को कन्टेन्ट सोधौँ न।
अलिअलि परेको थियो तर मन मनमा।
मनाउनु परेको। Okay, happy birthday to you.
अब
अब इन्डिङ गरौँ।
दाइ ल भन्नु।
मैले अहिले जति पनि यहाँ आउँदै हुनुहुन्छ सँगै सँगै पङ्केदेखि प्रेमगीत 3सम्मको भ्यासम्म हामीले इन्फर्म गरे हो। अनि त्यहाँबाट सँगै बसेर सेलिब्रेट गरौँ, अब यो एउटा बर्थडे भन्दा पनि एउटा गेट टुगेदर गरौँ भनेर चाहिँ हामीले चाहिँ निम्तो गरेको थियौँ। सबै हाम्रो टेक्निसियनहरू हुनुहुन्छ होला र जति पनि आउनु भएन उहाँहरू कामले व्यस्तताले गर्दाखेरि आउनु भएन। र यो सरप्राइज जुन मलाई चाहिँ यो यत्रो इभेन्ट हाम्रो प्लानिङ गरे हाम्रो मनिष भाइ भयो, प्रदीप भाइ भयो, हाम्रो राजु थापाजी लगायत हाम्रो राकेश दाल, सबजनालाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद। र आम अडियन्सलाई पनि म जतिलाई मैले चाहिँ यो रिप्लाई गर्न सकेँ, जति रिप्लाई सकेको छैन, बिस्तारै म रिप्लाई गर्छु। यो रिप्लाई नगर्दा पनि म सक्दैन। सबैजना।